ह्विसकेरी किस। म कहिलेकाहीँ सोच्ने गर्छु, यदि हृदयमा असीम प्रेमको तलाउ नहुँदो हो त राधा र कृष्णको प्रेमको उदाहरण कसरी दिइन्थ्यो होला? ढुकढुकीमा प्रेमको धारा नबग्दो हो त रानी महल कसरी बन्थ्यो होला? प्रेममा उन्माद नहुँदो हो त सतीदेवीको लास काँधमा बोकेर महादेव पौतारिएको कथा कसरी बुनिन्थ्यो होला? अन्तस्करणमा प्रेमको किरण नभए मुना र मदनको गाथा कसले रच्थ्यो होला? त्यसै गरी मेरो मनमा पनि प्रेमको सागर नहुँदो हो त तिमीलाई सम्झेर मन यति किन न्यास्रिन्थ्यो होला? मेरो हृदय प्रेमले नपोतिएको भए तिमी मेरो सम्झनाको संसारभित्र कसरी कुदिन्थ्यौ होला? पेरिस, मेरो पेरिस, मेरो हृदयको सिंहासनका राजा पेरिस, मेरो प्रेमको देव पेरिस, मात्र मेरो प्रिय पेरिस। भन पेरिस, हृदयस्थलमा प्रज्वलित छ मेरो पेरिस। मैले महसुस गर्ने हरेक मूर्त र अमूर्त वस्तुमा सजिएको छ मेरो पेरिस। मेरो पेरिस चाहनाको प्रत्येक पर्खाल भत्काएर आसक्तिको सीमा मेटेर मलाई मेरो सोचलाई दिनरात भोगिरहेको छ। कुनै चिजलाई मेरो भन्नुमा कति आनन्द लुकेको हुन्छ अघि, मेरो नितान्त मेरो हो भनेर प्रेम गर्नुमा कति हर्ष हुन्छ होइन र? हिसाब किताबको श्रेष्ठता च्यातेर, प्रेमीको गुणदोष देख्ने दृष्टि त्यागेर, परिणामको अपेक्षा बिर्सिएर र आफ्नै अस्तित्वको परवाह छाडेर प्रेम पथमा होमिँदा जीवन र भोगाई बडो अलौकिक भइदिँदो रहेछ। प्रेमको शक्तिले काल कालान्तरसम्म प्रेमदीपमा प्रेम तेल पोखिरहन मन लाग्दो रहेछ। तर यतिमै सीमित छैन प्रेम। कुनै एकले प्रेमको परिभाषा यदि गर्न सक्थ्यो भने यहाँ जीवन र सत्यको पनि परिभाषा भेटिन्थ्यो होला र संसारका सारा मानिसहरूले आफ्नो जीवन नौलो खोजतर्फ दौडाउँथ्यो होलान्। म राम्री छैन नि पेरिस, तिमी जस्तो आकर्षक मान्छेले चाह्यो भने अप्सराहरू पाउन सक्छौ। मेरो मायामा अल्झँदापछि पछुतो होला नि फेरि। हाम्रो पहिले डेटिङमा अचानक मेरो मुखबाट यही निस्कियो। अनन्तसम्म फैलिए झैँ लाग्ने पोर्ट मेलबर्नको समुद्र जस्तै शान्त थियो पेरिस। केही बोलेन, तर उसले मेरो शब्दलाई समातेर भावमा गहिरियो। उसले मलाई मेरो हात देखाऊ भन्यो। मैले देखाइदिएँ अनि उसले पनि आफ्नो हात मेरो हातसँगै तसायो। उसको हातको रङ सुनौलो लाग्यो अनि मेरो हातको रङ खुइलेको तामा जस्तो लाग्यो। मलाई अप्ठ्यारो लाग्यो र बिस्तारै हात पछाडि सारेँ। उसले त्यही पछाडि लगेको हातलाई आफूतिर तान्यो र चुम्दै भन्यो, तिमीले कतै प्रेमको निष्कर्ष यी दुई रङका छालामा त भेटिनौ? तिमीले मेरो छालामा ज्यादा सौन्दर्य देख्छौ अनि आफ्नो छालामा सौन्दर्य भेट्न सक्दिनौ? हो। तिमीले प्रेमको सौन्दर्य केमा पाउँछौ लभ? तिमीले कसरी मान्यौ तिमी सुन्दर छैनौ र अदृश्य अप्सराहरू सुन्दर छन्? तिमीलाई थाहा छ त, चाह्यो भने यो छालाको रङ मन लागे अनुसार बदल्न सकिन्छ। हामीले याद गर्नुपर्ने कुरा त हाम्रो प्रेमको रङ बदल्नु भएन, होइन र? ऊ चुप लागेन, बोलिरह्यो। तिमीलाई यो पनि थाहा छ म राम्रो होइन, मेरो छाला कस्तो छ मलाई थाहा छैन। थाहा छ भने मेरो प्रेम राम्रो छ, जसको मलाई विश्वास छ। तिमीलाई अकल्पनीय प्रेम गर्ने मेरो मन सुन्दर हो, यो जीवन सुन्दर हो। म अवाक भएँ। उनका मानवीय कुराले मन प्रफुल्ल भई नाच्यो र मेरा तन्तुमा खुसीका रसायनहरू बग्न थाले। पेरिसले मेरो हत्केला समात्दै मलाई अलि परसम्म बिस्तारै हिँडायो। हामी हिँडिरहँदा मानौ लाग्यो सूर्य पछि पछि सरिरहेको थियो। बतास हाम्रो शरीरलाई छुँदै लाडिरहेको थियो। मेरो फिँजिएको कपाल एकै पोको बनेर मेरो मुहारमा टाँसिरहेको थियो। पेरिसले मलाई एकछिन त्यही अड्यायो। केसका सारा केस्राहरू मेरो अनुहारबाट एक एक गर्दै पन्छाउँदै पल्सिलतिर लग्यो र एकमुष्ट बनाएर बाटिदिन थाल्यो। Do you have hair ties? उसले बाटेको मेरो केश राशि सम्हाल्दै सोध्यो। मैले मुन्टो हल्लाएर छैन भने। उसले समातेको कपालको टुप्पोमा मलाई समात्न आग्रह गर्यो अनि उसले भुइँमा केही टिप्न लागेको जस्तो लाग्यो। सायद कपाल बाँध्ने लेभेन्टिक भेटे जस्तो छ, तर होइन रहेछ। उसले त आफ्नो दाहिने जुत्ताको तुना पो खोल्न थाल्यो। What are you doing Paris? Nothing, hold on. यति भनेर उसले तुना निकाली खुसी हुँदै मलाई बाटेको केसको झुप्पा दिन आग्रह गर्यो। मैले निसङ्कोच दिएँ अनि उसले पनि बेलै नलाई कसिलो तरिकाले त्यही जुत्ताको तुनाले मेरो केस बाँधिदियो। आमाले सानोमा स्कुल जाँदा यसरी नै रङ्गी बिरङ्गी रिबन बाँधिदिनुहुन्थ्यो। यसपटक पेरिसले कालो रिबन बाँधिदिएको महसुस भयो। बाँधेको केस यसो अगाडि ल्याएर हेरेँ। आमाले बनाइदिने जस्तै उसले पनि कसिलो फुर्का बनाइदिएको रहेछ। पेरिसलाई पुलुक्क हेरेँ। ऊ मुस्कुराइरहेको थियो। उसका आँखामा खुसीको आभा थियो। How it is भन्दै आँखी बाउ उचालेर उसले सोध्यो। अप्लाटेबल, भेरी नाइस। ती फुर्काहरू चुम्दै मैले भने। मेरो प्रतिक्रियाले उसका आँखा छनछन्किए। अनि म भावविह्वल नहुने कुरै भएन। बाँधेको कपालमा म एकदमै सुन्दरी भएको महसुस भयो। जुत्ताको तुना र पेरिसको आइडियामा मोहित भएँ म।
उसको प्रेमको सम्हाल्नै नसक्ने गरी लोभ जागेर आयो। म फुरुङ्ग भएँ। मलाई आफू एउटा कविले वर्णन गरेको सुन्दर कविता वा एउटा चित्रकारले फुर्सदमा बनाएको अलौकिक चित्रभन्दा कम लागेन। ऐनै नहेरी म सुन्दर भएको ठहर्याएँ। पेरिसको प्रेम नै मेरो लागि अनमोल ऐना बनिदियो। अब अर्को ऐना जरुरी थिएन। पेरिसले मेरो औँलाको कापहरूमा उसका औँलाहरू छिरायो र मलाई हिँडाउन थाल्यो। एकछिन अघि बादलको काखमा लुकेको सूर्य मानव हाम्रो प्रेमको अनमोल क्षणको साक्षी बन्न बादलबाट बाहिर निस्कियो। त्यसबेला हामी सूर्यसँगै होइन, सूर्य हामी सँगसँगै हिँडेको थियो। खुट्टा गल्यो? पेरिसको मायालु स्वरले सोध्यो। छैन, बरु तुना बिनाको जुत्ताले तिमीलाई हिँड्न गाह्रो बनायो कि? नो नो वे, उसको जवाफ थियो। हामी नजिकैको रेलिङमा अडेस लगाएर उभ्यौँ। त्यसरी उभिने त्यतिखेर हामी मात्रै थियौँ। अरू त सबै फिसिङ, इभिनिङ वाक, फोटो खिच्न, कुकुर कुदाउन र खेलाउन व्यस्त थिए। मेरा र उसका औँलाका कापहरू जोडी नै रहेका थिए। मलाई के भनौँ के सोधौँ भयो। देब्रे हातले बाटेको कपाल सुमसुम्याउँदै उसलाई मेरो खुल्ला कपाल मनपर्छ कि बाटेको भनेर सोधेँ। ऊ मुसुक्क हाँसेर भन्यो, दुवै। त्यति मात्र होइन, कपाल काट वा लामो बनाऊ, जे गर, मलाई सबै मनपर्छ। अरू मैले के के गरेको मनपर्छ पेरिस? तिमीले एकचोटि मलाई खालि तिमी रातो लिपस्टिक मात्रै किन लगाउँछौ भनेर सोधेका थियौ नि, किन सोधेको भन न पेरिस? तिमीलाई मैले रातो लिपस्टिक लगाएको मन पर्दैन हो? प्रेममा कस्ता कुरा गरिन्छ र कुराको सिलसिला अघि बढ्छ थाहा छैन। हाम्रो कुराकानी चाहिँ यसरी नै बढेको थियो। पेरिस फेरि मुस्कुराएर आफ्नै अन्दाजमा भन्यो, ओ my coffee कुमारी, मैले कति कुराहरू तिमीलाई झिस्क्याउन भनेको हुन्छु। अनि कुरा रह्यो लिपस्टिक र मेकअपको। तिमी जुन रङको लिपस्टिक लगाऊ वा नलगाऊ मलाई दुवै मनपर्छ। तिमी मेरो सामु सिँगारिएर आऊ वा नआऊ मलाई दुवै मनपर्छ। तिम्रो शरीरमा छरेको अत्तरले भन्दा तिम्रो प्रेमको अत्तरले मलाई मन्त्रमुग्ध बनाउँछ। तिमी र मलाई समयले भेटाइदियो र त्यही समयलाई साक्षी राखेर प्रेम बन्धनमा बाँध्यो। तिमी र मेरो प्रेम विवाहको जस्तो विज्ञापन दिएर हुने कुरा पनि होइन। उचाइ यति इन्च, हुलिया यस्तो, जात यो, पेसा यो, यति उमेरको, यो खानदान भनेर खोजेर प्रेम हुने होइन। प्रेम त बस जतिखेर जे रूप पनि लिएर आउन सक्छ। प्रेमको गन्तव्य सोचेर मात्रै प्रेम गर्नुको अर्थ पनि छैन। कुनै ठुलै उपलब्धि होला भनेर आशा गरेर प्रेम गरिने पनि होइन। त्यसैले मेरो आवरण रूप रङको सौन्दर्यमा लिप्त भएको आसक्ति प्रेम होइन मेरो। तिम्रो स्निग्ध हृदयमा तिमीलाई ठेस नपुर्याई बस्न खोज्ने प्रेम हो मेरो। मैले उसको कुरा सुनि नै रहेँ, मनन गरिरहेँ। मैले उसको छातीमा आफ्नो शिर राखेर उसका औँलाहरू स्नेहले चुम्न थालेँ। उसले मलाई आफ्नो अँगालोभरि कस्यो। ऊ एकछिन केही बोलेन, म पनि एकछिन केही बोलिनँ। हामी प्रेम धुनमा मग्न भयौँ। एक घडीको त्यो सन्नाटापछि मैले भने, लभ you Paris. म पेरिसको छातीमा फुलभित्र सुवास चाहिँ मिसिरहेकी थिएँ। मेरो केस चुम्दै पेरिसले भन्यो, ओ my coffee Kumari, I love you much. घाम समुद्रको सतहमा अड्केर बसिरहेको थियो। हाम्रो प्रेमको साक्षी बस्नलाई नै ऊ एकछिन नदुबेको भान भयो। पेरिसले स्नेहले मेरो शिर बिस्तारै छातीबाट आफ्नो अगाडि राख्यो। लाजले हो वा खै केले हो, मैले आँखा चिम्लिरहेँ। पेरिसले आँखा खोलेर मेरा आँखामा तिम्रा लागि असीमित प्रेम छ हेर भन्यो। मैले पुलुक्क हेरेँ। उसका कामिरहेका ओठ मेरो ओठ नजिकै बिस्तारै आइरहेका थिए। ओठ त मेरा पनि थरथराइरहेका थिए। हठात उसको मन्द तातो श्वासको छुवाई महसुस भयो। मन्द श्वासले मेरा ओठहरू थरथराउन थाले। उसका कामिरहेका ओठले मेरा ओठमा छुनासाथ एकछिन अडिए। मेरो स्पर्शको अडाइ 2 सेकेन्ड पनि अडिएन। 20को स्पिडमा उसले आफ्नो जिब्रो मेरो ओठ र दाँतहरूमा कुदाउन थाल्यो। मेरो जिब्रो पनि त शान्त हुने अवस्थामा थिएन। ओठ ओठको मिलन भयो, जिब्रो जिब्रोको मिलन भयो, श्वास श्वासको मिलन भयो। जिब्रोका रसहरू प्रेम रसमा परिणत भएर दोभानमा बदलिए। उसका दुई हत्केलाबीच मेरो अनुहार मानव भर्खर फक्रिएको फुल बन्यो। हाम्रो पहिलो डेटिङमा पहिलो स्वर्णिम चुम्बन थियो त्यो। एकदमै मृदुल, एकदमै चुम्बकीय चुम्बन थियो त्यो। चुम्बनसँगै धड्कन पनि चञ्चल भएर धड्किरहेका थिए। एक अर्काको शरीरको न्यानो एक अर्काको शरीरभित्र सरिरहेको थियो। वरिपरिको दृश्यहरूको मतलब थिएन। हामी स्वर्गीय संसारमा लीन थियौँ। संसार प्रलय भए पनि मानव हामीलाई त्यसको चासो थिएन। यसरी मिसिएछौँ हामी कि घाम डुबेको पत्तो पाएनौँ, न उज्यालोमा अन्धकार मिसिएको नै हामीले चाल पायौँ। मैले यो पललाई मुटुमा कैद गरेकी थिएँ भने पेरिसले कवितामा। उसले केही दिनपछि आफूले लेखेको सो कविता मलाई पठाएको थियो। In a rosy sunset and golden hour, into the blushing and passionate moment, we walked off into the sunset hand in hand, and we kissed, left behind so many memories, the memories I will forever treasure. I promise I will cherish forever.
The kiss was so gentle but full, moist, soft, loving, ह्विसकेरी, hot and breathy. One sensation, one timeless, longer than formal. Her lip brushed mine, my lips brushed her. She kissed me tenderly, I kissed her velvetly. Nothing more musical than this moment. We could cry very easily. We are in love with the high. हामी मानिस थियौँ, तर हाम्रो प्रेम ईश्वरीय थियो। साराको प्रेम देखेँ, सुने र अनेकौँ ग्रन्थ पढेँ, तर हाम्रो खालको प्रेमको वर्णन मैले कतै भेटिनँ। उसको कुरा उही जानोस्, तर ऊ मेरो जीवनको केन्द्र बन्यो। मेरो प्रार्थना, मेरो अभिप्सा, मेरो मस्तिष्क, मेरो महसुस सबै सबैमा ऊ सम्मिलित भयो। ऊ दृश्य अदृश्य सबै वेगको पच्चाप लिएर मलाई पछ्याइरह्यो। ऊ मेरो दृष्टिमा, मेरा यी औँलाहरूमा, यी ओठमा, शरीरको प्रत्येक अङ्ग अङ्गमा मौजुद थियो र यस्तो लाग्थ्यो आउने जाने साहस पछि पनि उही ओहोर दोहोर गर्थ्यो। प्रेमी फरक होलान्, तर प्रेम एक रहेछ र प्रेमको आयु नहुँदो रहेछ। त्यसैले अझै पनि हरेक बिहान सधैँ कलिलो घाम बनेर मेरो कोठाभरि छरिन्छ ऊ। दिउँसो पवन बनेर मेरो झ्यालको पर्दालाई स्पर्श गर्न धाइरहन्छ ऊ। रातको जुन बनेर ममाथि शीतलता छरिरहन्छ ऊ। कहिलेकाहीँ त यस्तो लाग्छ कि ऐना हेर्दा म उसको ढाँचामा, उसकै स्वरूपमा बदलिँदै गइरहेकी छु। यसरी समयले मलाई मेरो प्रेम उपहार दियो र त्यही प्रेमले अमूल्य समय पनि दियो। म प्रेम पासमा बेरिँदै गएँ। केटाकेटी बीचको प्रेममा यौन जोडिनु स्वाभाविक हो, तर हाम्रो प्रेम यौनको तृप्तिभन्दा अमूल्य हुन पुग्यो। शरीरको तरङ्गले मात्र बिउताइरहेको प्रेम बनेन हाम्रो। हाम्रो प्रेम मानव अन्तस्करणबाट निस्केको एउटा ध्वनि हो, अन्तस्करणमा एउटा झङ्कार हो, जुन यति चर्को छ ब्रह्माण्डभरि सुनिन्छ, जुन यति शान्त पनि छ मेरो महसुसमा मात्र सीमित। आँखा खोल्दा प्रेमको महसुस, आँखा चिम्लाउँदा प्रेमकै महसुस, हर बखत हर पल समर्पित हुन मन लाग्ने भक्तिमा परिणत भयो मेरो प्रेम पेरिससँग। एकपल्ट कृष्ण अष्टमीको दिन सेन्ट किल्डामा रहेको कृष्ण मन्दिरमा पेरिसलाई लिएर गएँ। हात जोडेर राधा कृष्णको मूर्ति अगाडि प्रार्थना गरिरहेको बेला मैले उसलाई सोधेकी थिएँ, पेरिस, म तिमीभित्र कहाँ छु? उसले जोडिएका हातमै भनेको थियो, तिमी मेरो मुटुमा छौ, दिमागमा छौ, श्वासमा छौ, धड्कनमा छौ, तनमन दुवैमा छौ, मसँग जोडिएका हरेक चिजमा छौ तिमी। अनि राधा कृष्णको मूर्ति अगाडि मैले शिर निहुराँदै भने, तिमीले त कृष्णको उत्तरको सापटी लियौ त। राधाको पाउमा रहेको फुल पेरिसले आफ्नो शिरमा राख्यो अनि कृष्णको पाउमा रहेको फुलको पत्र मेरो चुल्ठोमा सिउरिँदै भन्यो, तिमी पनि त मेरी राधा हो, प्राण प्यारी राधा। त्यसउपरान्त ऊ झन् मेरो नसामा रगत बनी बग्न थाल्यो। सोचेँ, रगत बिना मेरो जीवन कसरी सम्भव होला? मेरो हृदय देशमा पेरिसको स्थान विशिष्ट छ। विलियम ब्लेकको सिक्रियोजको त्यो भमरासँग उसलाई कसरी तुलना गरौँ? उसको स्पर्शले म ओइलिएर झरेकी पनि त छैन। In conclusion, I love my Paris eternally.